हर हर महादेव मेरा सबै दर्शकवृन्दलाई। आज मैले हजुरहरूको लागि श्रीमद् गीता भागवतबाट एउटी सानी चरीको अटुट अपार र श्रद्धा र निश्चयताको एउटा ज्ञानवर्धक कहानी लिएर आएको छु र हजुरहरूको किम्ती समय बर्बाद नगरी म आजको यस कहानी सुरु गर्दछु। बहुत अघिको कुरा हो, एउटी सानी चरी नदीको किनारमा उसको एउटा गुँड बनाएर बस्ने गर्थे र उसको गुँडमा त्यो चरीले दुईटा डिम्मा पारेर राखेकी थिए। एउटा बिहानीको कुरा हो, त्यो चरी आफ्नो डिम्माहरूलाई गुँडमै छोडेर खानाको तलासमा जान्छे र बेलुकी खानापिना गरेर जब फर्केर आउँछे तब उसले देख्छे कि उसको गुँडबाट उसको डिम्मा नै गायब छन्। त्यो देखेर बिचारा चरी आत्तिन्छे। ऊ हताश भएर यता उता हेर्छे तर छेउछाउ कसैलाई देख्थिन र त्यो चरीले छेउमा भएको नदीलाई सोध्छे, हे नदी, मैले यहाँ दुईटा डिम्मा राखेकी थिएँ, के तिमीले मेरा डिम्माहरू देख्यौ? नदीले अन्कनाउँदै जवाब दिन्छ, तिम्रा डिम्मा कहाँ गए मलाई के थाहा? नदीले अन्कनाउँदै भनेको देखेर चरीलाई शक भयो र मनमा नै सोध्छे, पक्का पनि मेरा डिम्माहरू यही नदीले गायब गरेको हो। र नदीलाई भन्छे, तिमीदेखि बाहेक यहाँ अरू कोही छैनन्, मेरो डिम्मा कसले लगो तिमीलाई नै थाहा छ, तिमीलाई नै मेरो डिम्मा चोरेको छेउ, अब तिमीले मेरो डिम्माहरू दिनुपर्छ। चरीको यस्तो कुरो सुनेर नदी साह्रो साह्रो हाँसिदिन्छ र नदीले अहङ्कार भावले भन्छ, तिम्रो डिम्मा कहाँ छन् मलाई थाहा छैन है, खोज्न सक्छौ भने आफै खोज, मलाई दोष नलगाऊ। नदीको यस्तो कुरा सुनेर चरी रिसाउँदै भन्छे, मेरो डिम्माहरू मलाई दे, नत्र म पुरा नदीको पानी सुकाइदिन्छु। यस्तो कुरा सुनेर नदी चरीलाई हेरेर हाँस्न थाल्छ र त्यो बिचरा चरी के गर्थे, उसको सन्तानको वियोगमा बहुतै हताश भइरहेकी थिए र चरी रिसाउँदै लगातार नदीतिर हेर्न थाली। नदीको लहर आउँदै जाँदै गर्थ्यो। चरीले त्यसैलाई हेरेर टोलाउँछे र भन्छे, राम्रो मुखले भन्दा तिमीले मान्ने रहेनछौ, अब म तिम्रो पानी सुकाएरै छोड्छु। यसो भन्दै चरी आफ्नो सानो चुचामा नदीबाट पानी ल्याउँदै अनि किनारमा खनाउँदै गर्न लागि। त्यसो गर्दा गर्दै बिहानबाट बेलुका भयो। बेलुकीको समयमा अरू चरीहरू आउँछन् र उसलाई सोध्छन्, आज तिमी खाना खान किन नआएकी? तर त्यो चरी रिसाएर केही भन्दिन। ऊ त खालि उसको मुखको चुच्चामा नदीको पानी ल्याउँदै किनारामा फ्याँकिदिने गर्दै थिए। उसलाई हेर्न आएका उसका साथी चरीहरूले उसलाई बहुत सम्झाउँछन् कि जुन काम तिमी गर्दैछौ त्यो असम्भव हो, यत्रो विशाल नदीलाई कहाँ सुकाउन सकिन्छ र? तर चरी भन्छे, मैले बाचा गरेकी छु, जे सुकै होस् म यो नदीको पानी सुकाएरै छोड्छु। मैले यो पानी सुकाएँ भने मात्र मेरो डिम्मा भेट्छु। यसो भन्दै चरी आफ्नो कर्ममा निरन्तर लाग्न थाली। जब ऊ थक्छे एकछिन विराम गर्ने गर्छे अनि फेरि आफ्नो कर्ममा लाग्छे। यो कर्म 3-4 दिनसम्म चलिराख्छ र चरीको स्वास्थ्य अलि अलि गर्दै बिग्रन लाग्यो। यस्तो दृश्य देखेर सबै पशुपक्षी प्राणीहरू अचम्भित भए। सबैलाई उसको चिन्ता हुन लाग्यो र सबै चरीहरू मिलेर चरीको राजा गरुडदेव भए ठाउँमा जान्छन् र उनलाई भन्छन्, महाराज, यो बिचरा सानी फिस्टी चरी आफ्नो जिदमा अडिएकी छे र यत्रो विशाल समुद्रको पानी सुकाउने प्रयासमा छे। चरीहरूको यस्तो कुरा सुनेर गरुडदेव त्यो चरी भएको ठाउँमा जान्छन् र चरीलाई भन्छन्, हे चरी, के म तिम्रो केही सहाय गर्न सक्छु? मेरो चुचो अलिक ठुलो छ नि। र चरी रिसाउँदै भन्छे, यो मेरो काम हो, म आफै गर्छु, मलाई कसैको सहाय चाहिँदैन। चरीको यस्तो कुरो सुनेर गरुडलाई थाहा भयो कि यो चरी आफ्नो सन्तानको चिन्ताले रिसाइरहेछ र गरुडदेव त्यहाँबाट सिधै श्रीहरि विष्णुको छेउमा जान्छन् र विष्णुसँग सहायको लागि बिन्ती गर्दै भन्छन्, प्रभु, हजुर त सृष्टिका रचयिता हो, अब त हजुर नै केही चमत्कार गर्न सक्नुहुन्छ। यो सानी चरी जिदमा अडिएकी छे, विशाल समुद्रको पानी सुकाउन लागिरहेछ, जुन कि कदापि सम्भव छैन। गरुडको यस्तो कुरो सुनेर भगवान विष्णु चरीलाई हेर्न जानुहुन्छ। चरीको यस्तो एकाग्रताको साथ कर्म गरेको देखेर भगवान विष्णु प्रसन्न भएर भगवान श्रीहरि विष्णुले समुद्र देवतालाई पछि हटेर त्यो चरीलाई उसको डिममा फर्काइदिन भन्नुभयो। भगवान विष्णुको आज्ञानुसार समुद्र पछि हट्छन् र चरी त्यहाँबाट आफ्नो डिममा निकाल्छिन् र चरी प्राउड फिलको साथ भन्छिन्, देख्यौ, मैले गरेर देखाएँ। दर्शकवृन्द, भागवत सारको यस कहानीबाट हामीलाई यो शिक्षा मिल्दछ कि जीवनमा कुनै पनि कर्म सानो या ठुलो हुँदैन। यदि मनमा दृढ संकल्प गरियो भने असम्भव कुरालाई पनि मेहनत, लगन र भगवानको सहायताले पूर्ण हुने गर्दछ।